माघ 11 गते बाख्रा चराउन गएका अछामको ढकारीका दुई किशोरी साँझसम्म घर फर्किएनन्। गाउँमा हल्लीखल्ली मच्चियो। आखिर उनीहरू कहाँ गए त? रातिसम्म खोजी गर्दा पनि भेटिएनन्। तर भोलिपल्ट अर्थात् माघ 12 गते ढकारी 1 को सोडमा सामुदायिक वनको छिन्ने ओडार क्षेत्रमा कलिला दुई किशोरी मृत भेटिए। मृत भेटिनेमा 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती थिए। उनीहरू नातामा फुपू भदैनी पर्थे, जो अघिल्लो दिन बाख्रा चराउन जंगल गएका थिए। मृत्यु अस्वाभाविक थियो। उनीहरूको मृत्यु नभई हत्या भएको आशंका स्थानीय र आफन्तले गरेका थिए। नभन्दै शंका सही साबित भयो। उनीहरूको हत्या नै भएको निष्कर्ष प्रहरीले निकाल्यो। सँगै हत्याका तीन कारण पनि प्रहरीले पत्ता लगाएको छ। तीन कारण के के हुन् त? आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दुई किशोरी मृत भेटिएकै दिन प्रहरीले अनुसन्धान सुरु गरेको थियो। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले घटनाको अनुसन्धान गरेको थियो। घटना अनुसन्धान गर्न स्थानीय र आसपासका सयौंसँग सोधपुछ गरिएको थियो। अनुसन्धानपछि प्रहरीले यौन प्रस्ताव अस्वीकार गरेपछि प्रेमी भनिएका युवकले नै दुई किशोरीको हत्या गरेको निष्कर्ष निकालेको छ। ढकारी गाउँपालिका 8 पल्तासाकी फुपू भदैनी नाता पर्ने दुवै किशोरीको ढुङ्गा प्रहारबाट हत्या भएको प्रहरीको निष्कर्ष छ। हत्या गर्ने एकजना नाम परिवर्तित 69 मङ्गलसेन 76 इसराको प्रेमी रहेको र अर्का नाम परिवर्तित 69 मङ्गलसेन 73 सरस्वतीको प्रेमी रहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। पक्राउ परेका दुई किशोर ढकारी गाउँपालिका 3 तालीका हुन्। हत्यामा संलग्नहरूको उमेरका कारण नाम सार्वजनिक नगरिएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार घटनामा दुई किशोरले हत्या गरेको स्वीकार गरिसकेको र अन्यको संलग्नताबारे अनुसन्धान भइरहेको छ। पोस्टमार्टमको अन्तिम रिपोर्ट र प्राविधिक रिपोर्ट आउन बाँकी रहेकोले अनुसन्धान निरन्तर चलिरहेको पनि प्रहरीको भनाइ छ। मृतक इसारा खड्का र पक्राउ परेका 69 मङ्गलसेन 73 किशोरबीच लामो समयदेखि टेलिफोनमा कुराकानी समेत हुने गरेको थियो। उनीहरूबीच टेलिफोनमा संवाद भए पनि भेट्ने मौका भने जुरेको थिएन। फुपूको घर आएको मौकामा किशोरीसँग भेट्ने योजना बनाएर फोनमा कुरा गरी उनीहरू शुक्रबार बिहानै छिन्ने जंगल पुगेका थिए। दिउँसो करिब 12:30 बजेको समयमा उनीहरूबीच भेट भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। 11 गते भेट्ने योजना बनाई 10 बजे खोलामा गई केटीहरूलाई ढुकेर बसेका थिए। मृतक केटीहरू 12 बजे रिमरौहा खोला नजिकैको खोरबाट बाख्रा ल्याई नजिकैको वनमा आएको प्रहरीले जनाएको छ। त्यसपछि ती दुवै किशोरीसँग उनीहरूको भेट भएको हो। सरस्वतीले मोबाइलबाट नाम परिवर्तित 69 मङ्गलसेन 76को सेरिटबाट भिडियो सेयर गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसपछि सोही जंगलमा रहेको छिन्ने ओडार भन्ने स्थानमा रहेको ठूलो ढुङ्गामा मृतक सरस्वती र इसारासँग बसेका थिए। दुवै किशोरीले सरस्वती र इसारासँग मायाको चिनो भनेर दोपट्टा मागेका थिए। इसारा खड्काको सेतो दोपट्टा खोसेर परिवर्तित नाम 69 मङ्गलसेन 73लाई दिएको थियो। तर सरस्वतीले भने दोपट्टा 69 मङ्गलसेन 76लाई दिन अस्वीकार गरेको अनुसन्धानबाट खुलेको छ। दोपट्टा नदिएपछि किशोरले सरस्वतीको इयरफोन खोसेका थिए। उनीहरूबीच दोपट्टा खोसाखोसमा विवाद समेत भएको थियो। इयरफोन आफ्नो दाईको भन्दै इसाराले 69 मङ्गलसेन 76सँग लिएको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। त्यसपछि इसारा ढुङ्गाबाट तल झरेर बाख्रा हेर्ने भन्दै जंगलतर्फ लागेको प्रहरीले जनाएको छ। सोही समयमा 69 मङ्गलसेन 76ले सरस्वतीलाई यौन सम्पर्क गर्न दिन प्रस्ताव गरेको र सरस्वतीले भने विवाहपछि मात्रै गर्ने भनेर अस्वीकार गरेको प्रहरीको भनाइ छ। किशोरले आफूलाई यौन सम्पर्क गर्न नदिएको रिसमा ढुङ्गा समातेर सरस्वतीको हत्या गरेको प्रहरीको भनाइ छ। सरस्वतीको हत्या हुँदासम्म इसारालाई भने थाहा थिएन। उनी बाख्रा चलाउन भन्दै अलि तल गएकी थिइन्। सरस्वतीले गरेको प्रतिवादले आक्रोशित भएर हत्या गरेका मङ्गलसेन 76ले हत्या गरेको लुकाउने उद्देश्यले भवितव्य देखाउन माथिबाट ढुङ्गा खसालेर उनको शव अलि तलतिर सारेको देखिएको छ। ढुङ्गा खसेको आवाज आएपछि इसारा घटनास्थल पुगेकी थिइन्। 69 मङ्गलसेन 76 भिरमाथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको बताएका थिए। तर इसाराले पत्याइनन् र फुपूको हत्या भएको कुरा गाउँमा खबर गरिदिने बताइन्। घटना बाहिर आउने डरले मङ्गलसेन 73 र मङ्गलसेन 76ले इसाराको पनि हत्या गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार सरस्वतीको हत्या मङ्गलसेन 76ले गरेका हुन् भने इसाराको हत्या दुवैजना मिलेर गरेका हुन्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै जानकारी आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।